श्रृङ्खलाको गाउनमा समस्या आउनुको कारण यस्तो रहेछ। विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्ड 2018 को प्रबल दावेदार श्रृङ्खला खतिवडालाई बेस्ट डिजाइनर इभेन्टमा उनले लगाएको गाउनले धोका दियो। त्यसले श्रृङ्खलाको मिस वर्ल्ड बन्ने बाटोमा कुनै पनि असर नगरे पनि यस्तो खालको गल्ती फेरि नहोस् भन्नेमा सजग चाहिँ पक्कै पनि बनाएको छ। मैले यसबारेमा एक रिपोर्ट पनि बनाएको थिएँ जसमा म पनि अलिकति झुक्किएको रहेछु टप मोडल कम्पिटिसन र डिजाइनर इभेन्टको बारेमा। यी दुई एउटै इभेन्ट नभएर छुट्टा छुट्टै इभेन्ट रहेछन्। गाउनका कारण हिँडाइमा समस्या परेको डिजाइनर इभेन्ट जसमा जित्नु हार्नुको कुनै मतलब रहेनछ, यो केवल देखाउनको लागि मात्र रहेछ। टप मोडल कम्पिटिसनमा त श्रृङ्खलाले राम्रो प्रदर्शन गरिन् सेमी फाइनलसम्म पुगेर। अब गाउनको कुरा गरौँ। गाउन डिजाइन उपयुक्त नभएको हो कि अथवा लगाउने श्रृङ्खलाले पर्याप्त तयारी नगरेको हो भन्ने प्रश्न उठिरहँदा श्रृङ्खलाले साँचो कुरा बताएकी छिन्। श्रृङ्खलाले दिएको जवाब प्रस्तुत गर्नु अघि मोबस्टार एपमा उनलाई सपोर्ट गरिरहनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु, किनकि सन् 1994 देखि अर्थात् विगत 24 वर्षदेखि हो, 2 दर्जन वर्षदेखि मिस नेपाल चुनिएका नेपाली सुन्दरीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिइरहेका छन्, तर अहिलेसम्म कुनै पनि प्रतियोगीले कुनै पनि उपाधि जित्न सकेका थिएनन्। यो वर्ष श्रृङ्खला खतिवडाले जित्छिन् कि भन्ने सम्भावना देखिएको छ। त्यसैले उनलाई सपोर्ट गरेर सहयोग गर्नुहुन मेरो अनुरोध छ।
नेपाललाई सेमिफाइनल्समा पुर्याउनको लागि अहिले मबस्टार भन्ने एपको थ्रुबाट भोटिङ सुरु भइसकेको छ। त्यसको लागि प्रोसेस निकै नै सिम्पल छ।
अब गाउनको बारेमा श्रृङ्खलाले अङ्ग्रेजीमा भनेको भनाइलाई म नेपालीमा उल्था गर्दैछु। उनी भन्छन्, मैले बेस्ट डिजाइनर राउन्डमा लगाएको गाउन थियो न्युड पिङ्क रङको मोती र चाँदीको कलाकारिताले भरिएको गाउन, तिग्रासम्म काटिएको एउटा सल र पछाडि लामो कपडा राखिएको। डिजाइनर मनिष राईले यो सुन्दर गाउन बनाउनको लागि अति नै धेरै समय र मेहनत खर्च गरेका थिए। मलाई व्यक्तिगत रूपमा पनि यो गाउन अति नै मन परेको थियो। एकदमै सुरुचिपूर्ण, नारीत्वको भावले ओतप्रोत अनि सिम्पल भए पनि अद्वितीय डिजाइन। अब विषयमा प्रवेश गरौँ, के भएको थियो भन्ने। हिजो त्यस बेला सोच्दै नसोचेको प्राविधिक त्रुटि भएको थियो। म राम्रोसँग हिँड्न पनि सकिनँ। म अनुभवी ऱ्याम्प मोडल त होइन, तर पनि मैले त्यो गाउन लगाएर पर्याप्त मात्रामा प्र्याक्टिस भने गरेकी थिएँ। समस्या के भयो भने जति धेरै र गह्रौँको चाँदी र मोतीको कलाकारिता गरियो त्यसको लागि गाउनको कपडा अति नै हलुका भयो। चाइना जानु अघि नेपालमा ट्रायल र प्र्याक्टिस गर्दा ऱ्याम्पको लम्बाइ अति नै छोटो थियो, त्यसैले त्यस्तो समस्या पर्ला भन्ने थाहा नै भएन। अझ त्यसमाथि गाउनको तल एउटा मोटो चाँदी र मोतीको सजावट पनि थपियो, जसले गर्दा गाउन अझ धेरै गह्रौँको भयो। अनि सबैभन्दा मुख्य गल्ती चाहिँ ती मोती र गहना एकअर्कासँग टाँसिन्छन् भन्ने थाहा नपाउनु थियो। तिग्रासम्मको कटाइका कारण पछाडिको थोरै कपडाले गहनाको गह्रौँको भारी बोक्नुपर्ने भयो। गाउनको गहना सलको गहनामा अड्किएपछि ऱ्याम्पमा हिँड्नै मिलेन। ऱ्याम्पमा क्याटवाकको प्र्याक्टिस गर्दा बिस्तारै र सजिलोसँग मात्रै हिँडेकी थिएँ, तर त्यहाँको कोरियोग्राफीको कारण अलिक छिटो पनि हिँड्नुपर्ने भयो। त्यसैले गाउनको पछाडिको भाग सजिलैसँग सलमा अड्किएर हिँड्नै मिलेन। तर जे भए पनि पिर मान्नुपर्ने केही छैन। बेस्ट डिजाइनर एउटा छुट्टै इभेन्ट हो जसले हाम्रो मुख्य प्रतिस्पर्धामा कुनै फरक पार्दैन। यो संसारभरका आफ्ना लोकल ड्रेस डिजाइनरहरूलाई प्रोत्साहन गर्ने इभेन्ट थियो। खासमा टप मोडल इभेन्ट चाहिँ मुख्य प्रतिस्पर्धाको लागि महत्त्वपूर्ण थियो, जुन बेस्ट डिजाइनर इभेन्ट भइसकेपछि भएको थियो। टप मोडल इभेन्टमा चाहिँ नेपाल सेमी फाइनलसम्म पुग्यो। जे भयो त्यसको लागि सरी, यो दुर्भाग्यपूर्ण घटना थियो। यसका लागि कसैलाई पनि कुनै खालको दोष नदिनुहोला। हामीले हिँड्ने पर्याप्त प्र्याक्टिस पनि गरेकै हौँ, तर कहिलेकाहीँ सोच्दै नसोचेको घटना पनि भइदिन्छ। डिजाइनरले उसको महत्त्वपूर्ण मेहनत प्रयोग गरेको थियो अनि त्यहाँको झिलिमिलीमा यो ड्रेस अति नै सुन्दर देखिएको थियो। यो थियो श्रृङ्खलाको भनाई। श्रृङ्खलाले सेयर गरेका यी फोटोमा उनलाई सो गाउन खुबै सुहाएको देखिएको छ भने श्रृङ्खलाले नेपालमा गाउन लगाएर यसरी प्र्याक्टिस पनि गरेकी रहेछन्।
मानिसले सिक्ने नै गल्तीबाट हो। यो गल्तीले श्रृङ्खलालाई अझ बढी चनाखो पक्कै पनि बनाउनेछ। उनलाई धेरै धेरै शुभकामना।